गरिनेछ। नगरपालिकालाई आवश्यक परेको कानुनहरू निर्माणमा प्रदेश सरकारको सहयोग लिइनेछ। सबै वडा कार्यालयहरूमा स्थापना भई सञ्चालनमा रहेको मेलमिलाप केन्द्रलाई स्तर उन्नति गरी सबै विवादहरू दर्ता गर्ने, विपक्षी झिकाउने, प्राविधिकद्वारा स्थलगत निरीक्षण गरी प्रतिवेदन पेश गर्ने, मेलमिलाप प्रक्रिया सञ्चालन गर्ने आदि कार्य वडाहरूबाट गरी मेलमिलापबाट विवाद निरूपण गर्न अधिकतम प्रयास गरिनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। न्यायिक समितिको कार्यदक्षता अभिवृद्धि गर्ने खालका कार्यक्रम क्रियाकलापहरू सञ्चालन गरिनेछ। मेलमिलाप मार्फत मिलाउन सकिने विवादहरूलाई समयमै मिलाई विवाद निरूपण गरिनेछ। न्यायिक समितिलाई आवश्यक पर्ने कानुनी परामर्श सेवा लिने व्यवस्था मिलाइनेछ। आगामी आधाको आर्थिक वर्ष लागि वार्षिक खरिद योजना तयार गरी कार्यान्वयनमा गरिनेछ। नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना पार्टी मार्फत सार्वजनिक गरिनेछ। आगामी वर्ष नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा उपशाखा प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता गरिनेछ। सङ्घ प्रदेशले सम्पूर्ण सरकारी सेवाहरूलाई सूचना प्रविधिमा आबद्ध गर्ने डिजिटल नेपाल फ्रेमवर्क तयार गरेको स्थितिमा नगरपालिकाबाट सञ्चालन हुने सम्पूर्ण काम कारबाही व्यवस्थित, सरल, सहज र पारदर्शी बनाउन सूचना प्रविधिको उपयोगलाई बढाइँदै लगिनेछ। नगरपालिकामा आउने गुनासो तत्काल सम्बोधन गरिनेछ। नगरपालिकामा के कति गुनासो उजुरी प्राप्त भए र के कति गुनासो उजुरी सम्बोधन फर्स्यौट भए सोको अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। साथै नगरपालिकामा फोन र इमेल मार्फत गुनासो राख्न सक्ने तथा प्राप्त गुनासो फर्स्यौट गर्ने प्रणालीको व्यवस्था गरिनेछ। जनताको आवाज मेलको जवाब कार्यक्रम अन्तर्गत प्रत्येक चौमासिकमा कम्तीमा एक सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। साथै बहिर्गमन, अभिमत, उपभोक्ता सर्वे, उजुरी फर्स्यौटको अवस्था, सेवाग्राही सन्तुष्टि फारमको प्रयोग, सार्वजनिक परीक्षणको प्रतिवेदन जस्ता कार्यबाट सेवा प्रवाहप्रति सेवाग्राहीको सन्तुष्टिको स्तर मापन गरिनेछ। नगरपालिकाको आयोजना कार्यक्रम कार्यान्वयन गर्ने निकायहरू, उपभोक्ता समिति, निर्माण व्यवसाय तथा अन्य समितिहरूले आयोजना कार्यक्रम सम्पन्न भए पश्चात काममा नभइकन यथासम्म सार्वजनिक परीक्षण गर्ने परिपाटीलाई कडाइका साथ पालना गराइनेछ। कार्यान्वयन स्तरमा आयोजना कार्यान्वयन गर्ने निकायले अनिवार्य रूपमा आयोजना सूचना पाटी होर्डिङ बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। सङ्गठन तथा क्षमता विकास। चालु आधारमा तयार हुने 3 वर्षे क्षमता विकास योजना अनुरूप कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि हुने खालका तालिम तथा अध्ययन भ्रमणहरू सञ्चालन गरिनेछ। साथै प्रविधि मैत्री सामग्री आवश्यकता अनुसार उपलब्ध गराइनेछ। पारित भएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन र कर्मचारीसँग रहेको व्यक्तिगत क्षमता र अनुभव समेतको आधारमा कर्मचारीहरूको कार्य विवरण तयार गरी सोही कार्य विवरणको आधारमा कार्य सम्पादन गर्ने वातावरण सिर्जना गर्ने तथा कार्य सम्पादनको मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। नगर र वडा कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। कार्यालयमा प्रवाह हुने सेवालाई अधिकतम रूपमा अनलाइन वा सफ्टवेयरमा आधारित बनाइने प्रयत्न गरिनेछ। कार्यालयमा कर्मचारीहरू समयमै उपस्थित हुने, कार्यकक्षमै रहने तथा कार्यालयको मात्र काम गर्ने कुरामा थप अनुगमन गरिनेछ। सेवाग्राहीलाई सम्मान र सेवा सञ्चालन हुँदै आएको वार्षिक परीक्षालाई पनि नगरपालिका पालिका भरमा एकरूपता कायम गरी सञ्चालन गर्न प्रबन्ध मिलाइनेछ। विद्यार्थी उपलब्धिको नतिजालाई आधार मानी शिक्षक र विद्यालयहरूलाई प्रोत्साहित गरिनेछ। साधारण एवं प्राविधिक तहका कक्षा सञ्चालन।
संरचनात्मक विकास र नियमन कार्यलाई प्राथमिकतामा राखिनेछ भने अन्य विद्यालयको नियमन प्रणालीमा सुधार गरिनेछ। स्थानीय स्तरमा गठन भएको प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम टिभेट सञ्जाललाई क्रियाशील बनाई राष्ट्रिय व्यावसायिक योग्यता प्रणालीका कार्यक्रमहरू सञ्चालन गरिनेछन् भने प्राविधिक धारका विद्यालयहरूमा विद्यालय स्तरीय टिभेट सञ्जाल गठन गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। बेसीशहर नगरपालिकाले निर्माण गरी शैक्षिक सत्र 2080 देखि लागू गरेको कक्षा 1-8 को स्थानीय पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरू विकासका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपमेयरसँग बालिका शिक्षा कार्यक्रम सम्बन्धी कार्यविधि तयार गरी कार्यान्वयनमा लगिनेछ। साथै किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयका प्रधानाध्यापकलाई शैक्षिक र प्रशासनिक तवरले बलियो बनाउने उद्देश्यका साथ विद्यालय सुशासन र शैक्षिक व्यवस्थापनमा प्रधानाध्यापकको समय अनुकूल गतिशील बहुआयामी भूमिका र प्रशासनिक व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग क्षमता अभिवृद्धि गर्नका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयहरूका बालिकाहरूका लागि स्थानीय स्वास्थ्य संस्थामा आधारित स्वास्थ्य परीक्षण र उपचार कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयमा शिक्षकहरूलाई विद्यार्थी मनोसामाजिक परामर्श प्रदान गर्न क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक व्यवस्थापन सुधारका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू र अन्य सरोकारवाला अभिभावकहरूका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक सिकाइ केन्द्रलाई निरन्तर शिक्षा लगायत शैक्षिक चेतनामूलक कार्यक्रम सञ्चालनको लागि सक्रिय रूपले परिचालन गरिनेछ। न्यून साक्षरता भएका वडाहरूमा निरन्तर शिक्षाका कक्षाहरू सञ्चालन गरी युवाहरू र वयस्कहरूका लागि सिकाइका अवसरहरू प्रदान गरिनेछ। गण्डकी प्रदेश सरकारले निर्धारण गरेको विद्यालय स्तर निर्धारण मापदण्ड अनुसार संस्थागत विद्यालयको स्तर निर्धारण गरी विद्यार्थीहरूबाट लिन पाउने अध्यापन शुल्कको सीमा निर्धारण गरिनेछ। विद्यालय तहदेखि नै खेलकुद, स्काउट र योग अभ्यासका कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकमा यथोचित मात्रामा प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। निश्चित मापदण्डका आधारमा नगरपालिका स्तरमा शिक्षक दरबन्दीको मिलानको कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक र संस्थागत विद्यालयहरूबीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानको लागि साझेदारी गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार र स्वास्थ्य सचेतनाको लागि नगरपालिकाको स्वास्थ्य चौकी र सहरी स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई परिचालित गरिनेछ। कला साहित्यको प्रवर्धनको लागि सञ्चालन हुने कार्यक्रममा आवश्यक सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। लोककला र साहित्यिक स्थापित सर्जकहरूलाई सम्मान गर्ने तथा सर्जकका कृतिहरूलाई संरक्षण गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। आदिवासी जनजाति लगायत विभिन्न समुदायको रैथाने भाषा, संस्कृति, प्रथा तथा परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धनका लागि आवश्यक कार्य गरिनेछ। युवा खेलकुद तथा नवप्रगति, सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने अभियानका साथ खेलकुद सम्बन्धी प्रतियोगितात्मक सञ्चालनका लागि स्थानीय खेलकुद सम्बन्धी सङ्घ संस्थाहरूलाई प्रोत्साहित गरिनेछ। सहजी फुटबल मैदान, खेल मैदानलाई सहजी रङ्गशालाको रूपमा परिणत गर्ने गरी पूर्वाधार विकासका लागि बजेट प्राप्त भई जग्गाको कारण पूर्वाधार कार्य रोकिन गएमा जग्गा खरिद कार्यमा आवश्यक सहयोग र सहजीकरण गरिनेछ। नगरपालिकाको प्रत्येक वडामा कम्तीमा एक एकवटा खेल मैदान निर्माण र सुधार कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेल मैदान निर्माणको लागि सम्बद्ध निकायहरूसँग साझेदारी गरिनेछ। विभिन्न सिपमूलक तालिम प्राप्त युवालाई उद्यम व्यवसाय सञ्चालन गर्न प्रेरित गरिनेछ। शासकीय प्रक्रिया युवाहरूको सहभागिता वृद्धि गर्ने, युवाद्वारा सञ्चालित उद्यम व्यवसाय सञ्चालन सहयोग गर्ने, जना, 206 जना महिला, 406 जना पुरुष गरी बेरोजगारहरूमध्ये 14वटा आयोजनाहरूमा 75 जनाले औसत प्रति व्यक्ति 77 दिनको रोजगारी प्राप्त गरेका छन्। शिक्षातर्फ विद्यालयमा जाने अनुदान निकासका कार्यहरू भएका मेयर शैक्षिक सुधार कार्यक्रमको कार्यविधि निर्माण गरी कार्यक्रम अगाडि बढेको, कक्षा 6 9 को परीक्षालाई नगरपालिका स्तरमा सञ्चालन गरिएको, शैक्षिक क्यालेन्डर निर्माण, स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्रीको ड्राफ्ट तयार भएको, बाल प्रतिभा प्रोत्साहन कार्यक्रम, क्षमता विकास कार्यक्रम, विषयगत शिक्षक समूह क्रियाकलाप सञ्चालन लगायतका कार्यक्रम सम्पन्न भएका छन्। EFT मार्फत सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको खातामा जम्मा हुने गरी वितरण सुरु गरिएको लाभग्राहीहरूको नवीकरण गर्ने कार्य गरिएका छन्। आमा सुरक्षा कार्यक्रमतर्फ आमा र बच्चाको विशेष स्वास्थ्य सेवा उपलब्ध गराइएको, 168 जना सुत्केरी महिलालाई रु 3000 का दरले पोषण खर्च उपलब्ध गराइएको, 15 महिनाभित्रका बालबालिकाहरूलाई नियमित रूपमा खोप सेवा प्रदान गरिएको, ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम र उत्तर प्रसुति घर दैलो कार्यक्रम सञ्चालन गरिएको, आधारभूत स्वास्थ्य सेवामा न्यूनतम सेवा मापदण्ड अनुरूप स्वास्थ्य सेवा प्रदान गरिएको, विशेषज्ञ सेवा सहितको निशुल्क मानसिक स्वास्थ्य शिविर सञ्चालन गरिएको, मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका 80 जना बिरामीलाई उपचार खर्च उपलब्ध गराउँदै आइरहेका जस्ता कार्यहरू सम्पन्न भएका छन्। 75 जना विपन्न नागरिकलाई स्वास्थ्य उपचार सहयोग गरिएको छ। 10वटा विद्यालयमा फ्री वाइफाई जडान गरिएको, वेबसाइट अद्यावधि गर्ने काम गर्ने तथा वेबसाइट, फेसबुक, मोबाइल एप, इमेल मार्फत सूचना सम्प्रेषण गर्ने कार्य भइरहेका छन्। नगरपालिकामा 21वटा सीसी क्यामेरा जडान गरिएको छ। बजार क्षेत्रको सीसी क्यामेरा मर्मत गरिएको छ। गङ्गटे ढाक टोल र सहजी बस पार्कमा क्रमशः 11 र 4वटा सीसी क्यामेरा जडान गरिएको छ। बेसीशहर बजार क्षेत्रका सडक बत्ती मर्मत कार्य नियमित रूपमा भइरहेका छन्। नगरपालिकाको कार्यालयमा सूचना प्रविधि मन्त्रालयद्वारा प्रदान गरिएको नयाँ ई हाजिरी प्रणाली कार्यान्वयन गरिएको छ। सम्पूर्ण शाखाहरूमा इन्टरकम सेटको व्यवस्था मिलाइएको छ। नेपाल सरकारले उपलब्ध गराउनु पर्ने पुरानकोट गढीको बक्यौता रकम रु 1 करोड 42 लाख निकासा गरिएको छ, तर नगरपालिकाको खातामा आउन पर्ने कार्य बाँकी नै रहेको छ। चालु आवामा न्यायिक समितिमा परेका 42वटा र गत आवाबाट सरेका 5वटा गरी जम्मा 47 उजुरीमध्ये 29वटा उजुरी उप मिलापत्र भएको छ भने 5वटा फिर्ता भएका छन्। उजुरीका प्रकृति हेर्दा साग, सिमाना, लेनदेन, गाली बेइज्जती, बस्ती संरक्षण आदि रहेका छन्। सभाध्यक्ष महोदय, अब म बेसीशहर नगरपालिकाको आगामी वर्ष 81-82 को नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आभा 81-82 को वार्षिक नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने सन्दर्भमा देहाय अनुसारको नीति तथा कानुनी व्यवस्थालाई आधारका रूपमा लिइएको छ। 1. नेपालको संविधान। 2. नगरपालिकाको कार्य सम्पादन तथा कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, सङ्घीय सरकारको आभा 81-82 को वार्षिक नीति कार्यक्रम र बजेट, प्रदेश सरकारको आभा 81-82 को वार्षिक नीति कार्यक्रम तथा बजेट, आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा सो सम्बन्धी नियमावली 2077, सार्वजनिक खरिद ऐन 2063 र सो सम्बन्धी नियमावली, समपूरक अनुदान सम्बन्धी कार्यविधि 2077 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2077, दिगो विकास लक्ष्य, नेपाल सरकारको 16औं योजना 81-82, 85-86, गण्डकी प्रदेश सरकारको दोस्रो आवधिक योजनाको आधारपत्र, बेसीशहर नगरपालिकाको आवधिक योजना 78-79, 82-83, प्राकृतिक स्रोत तथा वित्त आयोगका सिफारिसहरू, विभिन्न सङ्घ संस्था र नगरवासीहरूबाट प्राप्त सुझावहरू, नगरपालिकाको विगतको अनुभव, सिकाइ र हासिल भएका उपलब्धिहरू आदि। उपस्थित सम्पूर्ण नगर सभासदज्यूहरू, अब म आगामी 81-82 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दै लिइएका र सभ्यताका सूचकहरू हासिल गर्न मद्दत पुग्ने खालका कार्यक्रमहरू प्राथमिकतामा राखिनेछ। कृषिको उत्पादन उत्पादकत्वको बढाउने, कृषिको विविधीकरण र व्यवसायीकरण गर्ने, नागरिक खाद्य सुरक्षाको अधिकारमा योगदान पुर्याउने गरी कार्य गरिनेछ। प्राकृतिक तथा सांस्कृतिक सम्भावना मार्फत पर्यटन पूर्वाधारको विकास गरी पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने तथा बसाइ अवधि लम्ब्याई आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदान वृद्धि गरिनेछ। कृषि तथा गैर कृषि आधारित प्राविधिक र व्यावसायिक तालिम प्रदान गरी रोजगारी तथा स्वरोजगारी सिर्जना गर्ने कार्यमा जोड दिइनेछ। संवेदनशील रूपमा रहेका आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने, शिक्षा क्षेत्रलाई थप व्यवस्थित र गुणस्तरीय बनाउने तथा सामाजिक
विकास क्षेत्र अन्तर्गत कृषि, पर्यटन, सरकारी जलस्रोत।
परामर्श सेवाका कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित वैदेशिक रोजगार सम्बन्धी चेतनामूलक बजेट प्राप्त भएका बेनपा 5 र 9 स्थित शीतलेश्वरमा औद्योगिक ग्रामको लागि पूर्वाधार विकासको कार्य गरिनेछ। सेवाको प्रकृति अनुसार व्यवसायिकले पालना गर्नुपर्ने आचार संहिता, मापदण्ड तथा सेवाग्राही मैत्री सेवा प्रदान गर्नको लागि विभिन्न प्रकृतिका व्यवसायीहरूसँग आवश्यक छलफल र अन्तर्क्रिया गरिनेछ। बेसीशहर नगरपालिकाभित्र रहेका सबै उद्योग व्यवसायिक प्रतिष्ठानहरूको विवरण अद्यावधि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। व्यवसाय प्रवर्धनका लागि सरोकारवाला निकायहरू र लमजुङ उद्योग वाणिज्य सङ्घ लगायतसँग समन्वय र सहकार्य गरी विभिन्न सचेतनामूलक तालिम तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादनमूलक र नाफामूलक व्यवसाय सञ्चालनका लागि स्थानीय युवा वर्गका उद्यमी, व्यवसायी, कृषि पशुजन्य उद्यमी तथा व्यवसायीहरूलाई प्रवर्धनात्मक र सचेतनामूलक व्यवसायिक तालिम दिने, व्यवसाय सञ्चालनको लागि सहज वातावरण मिलाइने कार्य गरिनेछ। उपभोक्ता अधिकार र हितको संरक्षणका लागि उपलब्ध खाद्य तथा अन्य वस्तु र सेवाको गुणस्तरीयताको सुनिश्चितता गर्न बजार अनुगमन सम्बन्धी नीति तथा मापदण्ड अनुरूप बजारको अनुगमन र नियमनलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिइनेछ। निजी क्षेत्रलाई उद्योग व्यवसाय स्थापना र सञ्चालनमा सहज वातावरण तयार गर्दै आवश्यक सहजीकरणको लागि नगरपालिकाबाट भूमिका निर्वाह गरिनेछ। साथै सबै व्यापार व्यवसायहरूलाई नगरपालिकामा अनिवार्य सूचीकृत गराई नगरपालिकाको छाताभित्र ल्याउने र सुरक्षण दिइनेछ। उत्कृष्ट व्यवसायी र करदाताहरूलाई